नाउँ राजकुमार थारू, घर 12 बर्दिया नगरपालिका वडा नम्बर 1, जोधेपुर फुलबारी टोल।
कसरी भयो यो?
यो राँगालाई पानी खुवाउन आल बसाल्न जाँदाखेरि कुलाको ढेकमा बाघ रहेछ अनि आक्रमण गरेको।
घरदेखि कति टाढा?
घरदेखि अलि टाढै हो, तल एउटा कुला पर्छ, त्यो कुलामा पानी खुवाउन लगेको। अनि त्यही बेला अनि बाघसँग जम्काभेट भयो, अनि बाघ आएर सिधै हातमा आक्रमण गरेको।
कसरी बच्नुभयो त?
अनि त्यहाँनिर मलाई अब ढाल्यो, मैले घुँडा टेकेँ, त्यसपछि त्यहाँ ढुङ्गा थियो कुलाको छेउमा, अनि त्यही ढुङ्गाले टाउकोमा हानेको अनि छोडेर भाग्यो।
अकस्मात आक्रमण गर्यो कि
आकाशबाट भेटघाट पुरै नजिकै, एकदम नजिकै नजिक जम्का भेट भयो। अनि उठेर सिधै कराएर उफ्रेर भुवा गरेर आइहाल्यो। अनि पछि घाँटी समात्न आएको थियो, अनि माड यस्तो माड गराउँदा यहाँ यो कुइनाको हड्डी फर्याक गरिदिएको रहेछ। अनि यो हातभरि यस्तो हड्कीलाई पुरै च्यातिएछ।
अघि पछि बाघ देख्नु भएको थियो?
त्यो प्रत्यक्ष देखाएको थिइनँ, राति कराएको देखाएको थिएँ, त्यो काने खोरको छेउछाउ त कराइरहन्थ्यो, त्यस्तो त प्रत्यक्ष देखाएको थिएन।
तपाईँ के आर्मी हो?
हजुर, भोको हो।
भुपु आर्मी?
हजुर,
कति वर्ष भयो जागिर छोड्या?
जागिर सोया ठ्याक्कै एक वर्ष वैशाखमा एक वर्ष पुग्यो।
सर्वसाधारण भइदिए भए त बाँच्नु थिएन होला है, मारिहाल्थ्यो होला।
त्यही हो, त्यो ट्रेनिङले अलिकति,
हजुर,
त्यही हो, आर्मीमा ट्रेनिङले अलिकति गरायो कि
के सिक्नु भएको थियो यो बाघसँग कसरी बच्ने भनेर?
त्यस्तो सिकाएको थिएन। हेर्नुहोस्, अब सिङ्गल एक्लै थिएँ, अब केही उपाय आएन, अब के गर्ने, अब जसरी खान्छ खान्छ अब यसले भनेर। अनि फेरि त्यही ढुङ्गा थियो, ढुङ्गाले हान्थ्यो, भाग्यो भाग्छ नभए भाग्दैन भनेर। अनि त्यही ढुङ्गाले हान्दाखेरि 3-4 ढुङ्गा हानेको, अनि छोडेर भाग्यो त्यो आफू।
अनि तपाईँको होस हवास घुमेन?
त्यस्तो घुमेर मैले पुरै होस थियो हेर्नुहोस्। त्यसपछि हात अब यहाँ ब्लड आएछ, अनि यस्तो माथि गरेँ, अब ब्लड धेरै नबगोस् टाउकोभन्दा माथि हात गराएँ। त्यसपछि सिधै घर आएँ। घर आइसकेपछि घरको मान्छेलाई भनेँ, अनि श्रीमती पनि दाङ जानुभएको थियो, अनि यहाँ आउनुभयो यहाँबाट खोरबाट। अनि घर दिदी र भिनाजु आउनुभएको थियो भौँडाबाट, अनि त्यो भिनाजु लिएर आउनुभएको।
कसरी जोगिनु भयो तपाईँ?
त्यही हो, नडराएरै हो, बाघसँग लडेरै।
आक्रमण गर्ने बेला तपाईँ होसमै हुनुहुन्थ्यो?
म त सिधै झम्टेको देखेँ बाघलाई, सिधै यस्तै यता दायाँतिर थियो बाघ, म यस्तै हिँडिरहेको थिएँ, अनि बाघ ठ्याक्कै देखेँ, मैले ठ्याक्कै त्यसको नजर जानु, त्यो बाघले मलाई सिधै अट्याक गरिहाल्यो
केमा झम्ट्या सुरुमा?
यहीँ कुइनामा, यहाँ दाहिने खोजेको थियो होला, मैले यस्तो उठाइदिएँ, यस्तो उठाइदिँदाखेरि यहाँ झम्ट्यो।
टाउकोमै झम्टिनु खोजेको थियो?
त्यसपछि पुरै लटार्न लाग्यो, पुरा चिथ्न लाग्यो। अनि पछि मैले घुँडा टेकेँ, अनि यो हात यस्तरी त्यहीँ कुलाको छेउमा ढुङ्गा थियो, ढुङ्गाले हानेको टाउकोमा। त्यसपछि त्यो छोडेर अलि टाढा गयो, त्यसपछि म यता हिँडेको घरतिर।
त्यतिखेर डर लागेन भन्नुभयो, अहिले डर लागिरहेछ?
अहिले सम्झिँदाखेरि जिरिङ जिरिङ गइरहेछ, धन्नै मर्ने रहेछु, घाँटी समाते भए, छातीतिर कोटेर भए, धन्नै हात मात्रै, दुईवटा हात मात्रै गराइदिएको रहेछ।
अघि पछि त्यता आउँछ कि आउन्न बाघ?
सम्झिँदा आउँछ, त्यहाँ बाख्राहरू खाइरहन्छ मान्छे, त्यहाँ गाई गौशाला छ, त्यो गौशालाको पुरै अहिले त बलियो भने भएको छ, पहिला अलिक गौशाला राम्रो थिएन, त्यही भएर धेरै लग्थ्यो त्यहाँ त गाईगोरु। त्यही गौशालाले गर्दा हो बाघ नजिक नजिक नछोड्ने, त्यो जङ्गलको छेउछाउ ती गाउँघरतिर घुमिराख्ने।
कस्तो लागिरहेछ अरे अहिले? डर लागिरहेछ?
अहिले सम्झिँदाखेरि त आङ जिरिङ जिरिङ हुन्छ, पुरा प्रत्यक्ष आ जस्तै लाग्छ, अब सिधै झम्टिन आ जस्तै
सपना जस्तै लागिरहेछ?
सपना जस्तो पनि लाग्छ। म प्रत्यक्ष अब बाँचिन्न होला जस्तो लाग्यो, पहिल्यै सुइँ आउँदाखेरि अब बाँचिन्न जस्तो लाग्थ्यो, तर भाग्य रहेछ बाँच्यो हेर्नुहोस्।